गणेश सर, तपाईँ मेडेको कार्यक्रममा ट्रेड युनियनबाट कति नम्बर प्रदेशमा हिँड्नु भएको?
म मधेसको कार्यक्रममा सहभागी हुन जान लागेँ।
अनि यसपालिको सेड्युलहरू के के छ सातवटा प्रदेशमा?
सातवटा प्रदेशमा यसपल्ट हाम्रो मोरङ सुनसरीको करिजोरमा एउटा कार्यक्रम भइरहेछ, मधेसमा वीरगन्जमा कार्यक्रम भइरहेछ, बागमती प्रदेशमा हेटौडामा कार्यक्रम भइरहेछ, यसै गरी गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको रूपन्देही, कर्णाली प्रदेशको सुर्खेत र सुपको धनगढी प्रदेशमा भइरहेछ। यसै गरी अरू धेरै जिल्लाहरूमा पनि कार्यक्रम भइरहेछ।
केन्द्रबाट खटाउनु भएको प्रतिनिधि को को हुनुहुन्छ? उपाध्यक्षहरू त सबै हुनुहुन्छ? कुन कुन प्रदेशमा त्यो पनि सर र भन्नुहोस् न, साथीहरूलाई जानकारी हुन्छ नि।
विराटनगरमा ज्योति कोइरालाजी हुनुहुन्छ, मधेसमा म आफै प्रतिनिधित्व गरिरहेको छु। हेटौडामा हाम्रो राजेश पालेकोजी, पोखरामा हाम्रो महेन्द्र प्रसाद यादवजी हुनुहुन्छ, लुम्बिनीमा राधिकाजी, त्यसै गरी हाम्रो सुपमा नेत्र थापाजी हुनुहुन्छ र कर्णालीमा हाम्रो जय विसी हुनुहुन्छ केन्द्रीय सदस्य।
अनि पालाकी सर, तपाईँ त प्रदेश नम्बर 3 मा प्रतिनिधि भएर आउनुभएको छ, के कार्यक्रम लिएर आउनुभएको छ त?
मे डेको कार्यक्रम मे फर्स्टको।
कस्तो कार्यक्रम लिएर आउनु भएको छ?
अब त्यहाँ हेटौँडामा के कस्तो किसिमले साथीहरूले चाहिँ कार्यक्रम गर्छन् त्यो सबै जानकारी त भइसकेको छैन, तर र्याली गर्ने, बिहान र्याली गरेर दिउँसो चाहिँ इन हाउस कार्यक्रम गर्ने भनेको छ।
पहिला पहिला जस्तो यो जस्तै कार्यक्रम गर्नुभएको छ कि त्योभन्दा पनि नयाँ नमुना खालको गर्नुभएको छ?
त्यस्तो छैन, एक किसिमले यो पहिला जस्तो गरेछ त्यस्तै नै हो। त्यति चाहिँ नौलो खालको कार्यक्रम चाहिँ होइन।
सधैँ उस्तै मात्रै गरेर हाम्रो श्रमिकहरू हित हुन्छ त सर? तपाईँ बागमती प्रदेशमा आउनुभएको छ।
त्यस्तो होइन, अब श्रमिकले सम्झने कुरो हो। मे डे भनेको श्रमिकले सम्झने कुरो हो। सधैँ एउटै भयो भने पनि काम चाहिँ वर्षभरि गर्ने कामहरूमा फरक फरक किसिमले आफ्नो अभियानहरू सञ्चालन गरेर आएको हुन्छन् होइन। यो त एउटा उत्सव मनाउने कार्यक्रम मात्र हो।
अनि उपाध्यक्षज्यू आयोजक हुनुहुन्छ, उहाँहरू दुईजनालाई बोकेर हिँड्नु भएको छ। अनि कार्यक्रम सेड्युल के कस्तो गर्नुभएको छ हेटौँडामा प्रदेशको?
सर्वप्रथम त जय नेपाल। म यो उसमा आइपुगेँ, तपाईँलाई धन्यवाद। म केन्द्रको लिडरहरूसँग छु। म पनि खासै यहाँको जिल्ला अध्यक्षसँग मेरो चाहिँ समन्वय भइसकेको छैन, जाँदैछौँ। त्यहाँ गएपछि मात्रै हाम्रो के कसो तयारी छ अनि मात्रै हाम्रो थाहा हुन्छ।
भनेपछि प्रदेशको सबै चाहिँ मकवानपुर जिल्लाको अध्यक्षले सक्ने।
मकवानपुर जिल्लाको अध्यक्ष।
हस्, धन्यवाद।
Thank you.
ल ल ल ल।
ए अलि सेन्सिटिभ हुन्छ क्या।
ऊ आइसक्यो भाइ।
ओहो, स्वागत छ, स्वागत छ है। त्यहाँ भएपछि तान्छु भनेर चुपै लागेको मान्छे कि। त्यहाँ छोडा, उता हेर पहिला। अब यसपल्ट हामी चाहिँ धेरै ठाउँ गएको छैनौँ, 7 ठाउँमा मात्रै हो, 7वटा प्रदेशमा। त्यो हिसाबले केन्द्रबाट खटिया छ, राजेशजी हुनुहुन्छ अर्को प्रदेशमा, मलाई चाहिँ वीरगन्ज जिल्लाको वीरगन्ज मधेस प्रदेशको कार्यक्रम भनेर मधेस प्रदेशको वीरगन्ज राख्यो। अब बागमतीको उहाँहरूले हेटौडामै गर्छु भन्नुभयो। पाउँछ भन्नु न। हो, ल त्यसो भए म।
राम्रो आउँछ फोटो त।
गोर्खालारी गयो, गोर्खालारी। ए सबै भयो ल, आऊ अब यतै आऊ।
यता खिचेको मलाई खिच। बुद्ध लिएर जान नि, बुद्ध पछाडि।
गोर्खालारी गयो, गोर्खालारी। ए सबै भयो ल, आऊ अब यतै आऊ। हेलो हजुर, हेलो।
अब कहाँ ट्रेड युनियन कङ्ग्रेसकोले नभएर अब क्लबको चाहिँ म अगाडि बस्छु।
हामी यहाँ खेलकुद मन्त्रालयबाट निस्क्यौँ दाइ।
यहीँ नै गरौँला क्या गेम, गेम यहीँ गराउने, ट्रेन कङ्ग्रेसको आयोजना गराउँला क्या।
ए ल हस् हस्।
किन काठमाडौँ गर्नु पर्यो होइन?
जानुपर्छ, त्यो यति सस्तो हुन्छ। हेलो राख्यो है, भोलि बिहान चाहिँ
कुन चाहिँ ढुङ्गाबाट लिएको?
त्यहाँ हुन्छ, भोलि बिहान के पनि हुन्छ होला।
अन्त सेल्फी बनाउँदा।
मिटिङ बस्यो जम्मा 6जना 7जना उपस्थिति होइन, वैशाख 13 गते उपस्थित भएको 5जना भयो।
तपाईँ 3000 कमाउनु हालेको हुन्छ कङ्ग्रेस।
पानी होइन।